हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन् निर्वाचन क्षेत्रमा। अब यी त हामी झेलिराखेकै छौँ, तर हामी भनिदिन चाहन्छौँ, हामी प्रतिक्रियावादी शक्तिहरूका दया माया कृपाले यहाँसम्म आइपुगेका होइनौँ, टिकेका होइनौँ। सङ्घर्ष गरेर यहाँसम्म आएका हौँ, सङ्घर्ष गरेर यहाँ टिकेका हौँ, सङ्घर्ष गरेर टिक्छौँ, सङ्घर्ष गरेर जित्छौँ, सफल हुन्छौँ, देशलाई सफल बनाउँछौँ। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैन, किनभने यहाँ नेकपा एमाले। नेपाल हार्दैन, नेपाललाई हार्न दिँदैन। सबै प्रकारका ठगहरू, लुसिफरहरू हात नलगाए हुन्छ। नेपालका युवाहरू अलिकति बाटो बिराउन खोजिया छ। हामीले भन्नुपर्छ, समालोचक देवी नेपालजीले भने जस्तै, तिम्रै आयुभित्रबाट इतिहासलाई नाप्न नखोज। इतिहास अलिक लामो छ, पहिले पनि इतिहास थियो, पहिलेको इतिहास पढ। ब्याचलर, मास्टर्स या पिएचडी गरेर मात्रै हुँदैन, देश पढ, देश पढ, देश बुझ, के गर्न खोजिँदैछ यस देशलाई पहिले बुझ। हामीले हाम्रा युवाहरूलाई बुझाउनु पर्दछ। हामी कुनै यो रहरको सङ्घर्ष गर्दैछौँ र देशका लागिको सङ्घर्ष गर्दैछौँ, आफ्ना निम्ति होइन, देशका निम्ति। सरेश नेपालजीले पिस्करको चित्रण गर्नुभएको छ। आज पिस्कर।